मधेस प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले बिहान 4 बजे होटल पानसमा नेकपा एमालेका नेता सरोज कुमार यादवलाई मुख्यमन्त्री नियुक्त गरेपछि प्रदेशभर विरोध भड्किएको छ। असन्तुष्ट दलका नेता कार्यकर्ताले प्रदेश प्रमुख र मुख्यमन्त्री कार्यालय तोडफोड गर्दै टायर बालेर प्रदर्शन गरेका छन्। संविधान विपरीत निर्णय भएको आरोप लगाउँदै 7 दल अदालत र सडक दुवैबाट प्रतिरोधमा उत्रिएका छन् भने कतिपयले संघीयता मास्ने षड्यन्त्र भइरहेकाले फेरि विद्रोह हुने चेतावनी दिन थालेका छन्।
प्रदेश प्रमुख मुर्दाबाद, मुर्दाबाद, प्रदेश प्रमुख मुर्दाबाद, जंगली मुख्यमन्त्री चाहिँदैन।
मधेस प्रमुख सुमित्रा सुवेदी भण्डारीले सोमबार बिहान 4 बजे नेकपा एमालेका संसदीय दलका नेता सरोज कुमार यादवलाई मुख्यमन्त्रीमा नियुक्त गरेपछि प्रदेशमा असन्तोष र अराजकता एकैसाथ फैलिएको छ।
जंगली मुख्यमन्त्री चाहिँदैन।
संविधानको धारा 168 को उपधारा 3 बमोजिम ठूलो दलको हैसियतमा नियुक्ति गरिएको भन्दै एमाले नयाँ सरकार गठन गरेको हो। तर अन्य दलहरूले यसलाई संविधान र संघीयताको मर्ममाथिको आक्रमण भनेका छन्। यसअघि लोसपा नेता जितेन्द्र प्रसाद सोनलले विश्वासको मत नपाउने भएपछि कार्तिक 22 गते मुख्यमन्त्रीबाट राजीनामा दिनुभएको थियो। संविधान अनुसार त्यसपछि प्रदेश प्रमुखले नयाँ सरकार गठनका लागि आह्वान गर्नुपर्ने थियो, तर आइतबार रातिसम्म पनि भण्डारीले कुनै आह्वान गर्नु भएन। सोही समयमा कंग्रेस, जसपा, माओवादी केन्द्र, एकीकृत समाजवादी, लोसपा, नागरिक उन्मुक्ति र जनमत पार्टीले संयुक्त रूपमा 168 को 2 अनुसार सरकार गठनको माग गरेका थिए। तर प्रदेश प्रमुखले सो माग बेवास्ता गर्दै एमाले नेता यादवलाई बिहानै महोत्तरीको बर्दिवास स्थित होटल पासवानमा गएर मुख्यमन्त्री पदको शपथ गराउनुभयो। भण्डारीले आफू बिरामी भएको भन्दै काठमाडौँ जान लागेको सूचना दिएको केही घण्टामै उहाँ होटलमा पुगेर शपथ समारोह सञ्चालन गरेको खबर पाउँदा विपक्षी दलहरू आक्रोशित बनेका थिए। कंग्रेस नेता कृष्णप्रसाद यादवले प्रदेश प्रमुखले संविधान र संहितामाथि दादागिरी गरेको भन्दै असन्तोष व्यक्त गर्नुभयो।
गैर कानुनी नियुक्ति छ। अब यहाँ के भन्छ मुख्यालयमा नगरेर उता सिन्धुलीको सिमानामा लगेर चोरेर यो छापामार शैलीमा त्यहाँ नियुक्ति गरेको छ। यो त सरासर एउटा संहिताप्रति के भन्छ हास्यास्पद कुरा भयो। संहितालाई एउटा मखौल बनायो। अब यो यसरी यो प्रदेशलाई नै समाप्त गर्ने, प्रदेशलाई नै संहितामाथि नै कुठाराघात गर्ने काम भइसकेपछि त्यो त मान्छे अगाडि त बढ्छ नि, त्यसको एगेन्स्टमा त आफ्नो एक्सन लिन्छ नि।
लोसपा नेता सोनलले यस घटनालाई मधेसको अस्मितामाथिको घात भन्दै टिप्पणी गर्नुभएको छ। नवनियुक्त मुख्यमन्त्री यादव मधेस भवन पुग्ने तयारीमा रहेको जानकारी पाएपछि विपक्षी दलका नेता र कार्यकर्ताहरूले टायर बालेर सडक अवरुद्ध गरेका थिए। त्यसपछि उनीहरू मुख्यमन्त्रीको कार्यकक्षमा प्रवेश गरी कुर्सी र झण्डा फाल्दै तोडफोडमा उत्रिए। भिडियोमा केही कर्मचारीमाथि कुटपिटको दृश्य समेत सार्वजनिक भएको छ। यस्तै जनकपुर धाम स्थित प्रदेश प्रमुखको कार्यालयमा पनि गमला र बोर्ड तोडफोड गर्दै तालाबन्दी गरिएको छ। सङ्कट यतिमै सीमित छैन। एमाले भित्र पनि यो नियुक्तिबारे असन्तुष्टि छ। पार्टीका प्रमुख सचेतक हरिनारायण महतोले यो घटना दलभित्र छलफल बिनै भएको भन्दै प्रश्न उठाउनु भएको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले आफ्नो सांसदलाई सरकारबाट फिर्ता हुन निर्देशन दिनुभएको छ। यसबीच 7 दलको बैठकले अदालत र सडक दुवै बाटोबाट प्रतिरोध गर्ने निर्णय गरेको छ। जानकार भने संघीयता समाप्त पार्ने षड्यन्त्र भएको भन्दै फेरि विद्रोह हुन सक्ने विश्लेषण गर्छन्। अब मधेस प्रदेशको नयाँ सरकारको वैधानिकता अदालतको व्याख्यामा निर्भर देखिएको छ। संविधानको प्रक्रिया बाहिर गएर गरिएको शपथ, अस्वस्थता बहाना गरिएको राजनीतिक कदम र त्यसपछि भएको हिंसात्मक प्रतिक्रिया सबैले मधेसको संघीय राजनीतिक फेरि अशान्त दिशातर्फ मोडिएको संकेत गरेको छ। यसैबीच जनमत अध्यक्ष डाक्टर सीके राउतले मधेसलाई स्वायत्त घोषणा गर्न आह्वान गर्दै आन्दोलनको चेतावनी दिँदै सङ्कटमा खेल्न खोज्नु भएको छ।